भर छैन।
छैन प्रभु।
ए जिन्दगीको के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। यसरी हजुर जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार। जतिसुकै कमाए पनि साथमा जाँदैन है। ए धन सम्पत्ति यो मेरो नभन मरेपछि, ए लैजान्छु नभन एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। यसरी हजुर जतिसुकै कमाए पनि ठुलो नानी धेरै भए। ए भन्दैछौ परानी एकैछिनमा, ए भइहाल्छ खरानी एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। यसरी मेरो मेरो भन्न भन्दै छोडेर जानुपर्छ।
हजुर, हो। पर्यो, पर्यो, पर्यो।
ए हरि हरि ए गाइरहनु होला फेरि फेरि, ए पाइँदैन यो झोला एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। यसरी हजुर हरि हरि गाइरहनु होला, फेरि फेरि पाइँदैन यो झोला है।
हो प्रभु हो।
अरे लानु के छ र, लानु के छ र, ए रित्तै आयो रित्तै जानु, लानु के छ र, ए लानु के छ र, लानु के छ र, रित्तै आयो रित्तै जानु, लानु के छ र, ए लानु के छ र, लानु के छ र, रित्तै आयो रित्तै जानु, लानु के छ र, ए लानु के छ र, लानु के छ र, रित्तै आयो रित्तै जानु, लानु के छ र।
यसरी यो रित्तै आयो रित्तै जानुपर्छ।
हो।
जति सुकै भए पनि चट्याक्क छोडेर जाने हो।
हो नि।
ए जानु पर्ने यो खाली हातैमा पाप र धर्म ए लिएर
साथैमा एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
यसरी हजुर जानु पर्ने यो खाली हातैमा पाप र धर्म लिएर साथैमा।
पक्कै हो।
यो दुई दिनको जिन्दगी हो।
हो प्रभु।
अरे लानु
लानु के छ र, लानु के छ र, दिनको जिन्दगीमा लानु के छ र, ए लानु के छ र, लानु के छ र, दुई दिनको जिन्दगीमा लानु के छ र, ए लानु के छ र, लानु के छ र, दुई दिनको जिन्दगीमा लानु के छ र, ए लानु के छ र, लानु के छ र, दुई दिनको जिन्दगीमा लानु के छ र, ए लानु के छ र, लानु के छ र।
ए दुई विनायक तिमी एक दन्त प्रभु यो मन नदेऊ अन्त भन्दै यसै गरी फेरि गङ्गा पुत्र कुमारको नारायण दोस्रा ल्याउला नाम। राम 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 गणेश र कुमारलाई चाहिँ नमस्कार गर्दै यसै गरी फेरि माता सरस्वतीलाई पनि दण्डवत गर्दै नारायण सरस्वती माई तिमीले हे माता सरस्वती भन्दै सरस्वतीको चरणमा दण्डवत गर्दै यसै गरी राजा भगवानको लीला र कथा पार पार्छ महाराज। नारायण लीला पारको ईश्वरको महिमा बुझी साध्य छैन। ईश्वरको महिमा बुझी साध्य छैन महाराज भन्दै स्वामी सुखदेवले राजा परीक्षितलाई नारायण लागे बताउन। नारायण यसरी ऋषि श्रृङ्गाको श्राप पर्न गयो राजा परीक्षितलाई। अनि सारा दरबार छोड्नुभयो, घरबार छोड्नुभयो, सरस्वती नदीका किनारमा गएर अनि श्रीमद् भागवतको आयोजना गर्नुभयो परीक्षित महाराजले। श्रीमद् सुनाउन भनेर स्वामी सुखदेवको सरस्वती नदीका किनारमा नारायण भयो सवारी। यसरी बताउँदै जानुभयो स्वामी सुखदेवले राजा परीक्षितलाई, हे महाराज, यो महाभारतको युद्ध घनाघोर युद्ध भयो, इच्छाउनी फौजहरू मरे, अनि युधिष्ठिरले राज्य सञ्चालन गर्नुभयो। अनि आनन्द भएन। एक दिन भगवान कृष्णलाई बोलाएर युधिष्ठिर महाराजले नारायण बिन्ती गर्नुभयो। हे भगवान कृष्ण, यो संसार मारेर यो राज्य सञ्चालन भयो, यो पनि चटक्क छोडेर जान पर्यो त। हे भगवान, यसो ल्याउँदाखेरि नारायण छैन केही पनि। हे भगवान, यो त सारा झुटो रहेछ। यो जतिसुकै राज्य भए पनि चटक्कै छोडेर जान पर्छ। हे भगवान कृष्ण, पनि साँचो र सच्चा चाहिँ के हो? नारायण बताइदेऊ। यसरी युधिष्ठिर महाराजले भगवान कृष्णलाई बिन्ती गर्नुभयो। यतातिर भगवान कृष्णले तर साँचो र सच्चा भनेको चाहिँ नारायण एउटा कुरा छ। यसरी भगवान कृष्णले भन्नुभयो युधिष्ठिर महाराजलाई, हे दाजु, यो संसार सागर तर्ने भनेको त यो विषय वासनामा भुलेर होइन, यो सबै त्याग दिनुपर्छ। त्यसै भएर महाराज मरे पनि राम राम, बाँचे पनि राम राम, नारायण रामलाई नबिर्सौँ। मरे पनि। हे महाराज परीक्षित, यो संसार सागर तर्ने भनेको त हरिको नामै हो।
हो प्रभु, हो।
त्यसै भएर मरे पनि राम राम, बाँचे पनि राम राम, पछि लाग्छ काम। नारायण भन तरिन छ। यसरी यो संसार सागर तर्ने भनेको हरिको नामै हो। राम राम यो रामको नाम पछि लाग्छ काम हो। हे राजा परीक्षित, नारायण फेरि भन्न पाइँदैन।
फेरि भन्न पाइँदैन।
राजा परीक्षित, अवसर चुकी जान्छ, यमराजले लान्छ। जपौला जपौला भन्यो बितिहाल्छ दिन, थाहै नपाई यमराजले पठाइदिन्छ लिन। आइहाल्छ काल हजुर हालिहाल्छ जाल, नारायण किन पाइँदैन।